घरभित्र छिरिसक्दा ममताजीको बारेमा केही बोल्न मलाई मनाइ छ, त्यही भएर गाडीमै हुँदाखेरि हतार हतार एउटा भिडियो बनाइहाल्छु। भर्खरै मैले लुइटेलजीको लास्ट टाइमको अदालतमा के के भयो भन्ने अपडेट भिडियो टरर भिडियो हेरेँ। भिडियो हेर्दाखेरि पुलिसले सबै थोक थाहा पाइसक्यो, सबै थोक भेटिसक्यो। मारेको, घिसारेको, बाटोमा लगेको, छुरी किनेको, दायाँ बायाँ, घरमा दुईजना भन्दा तिनजना मान्छे छैन, सबै थाहा पाइसक्यो। तर अदालतले जेलाई सबुत मान्छ, अदालतले जेलाई जे खोज्छ, जे भेट्दा सबुत मान्छ, त्यो चाहिँ गायब छ। शरीरको एउटा अङ्ग, एउटा सानो नङ अथवा के एउटा अङ्ग भेट्दा पुलिसले उसलाई मर्डर अथवा यसले मारेको भनेर ठान्छ, त्यो कुरो चाहिँ गायब छ। सबुत भन्ने जुन ठोस सबुत जेलाई मान्छ, त्यो कुरा चाहिँ उसले मजाले इरेज गरेको छ। That's him. हामी सामान्य मान्छेले कोही कोही मारियो, कोही अब झुक्किएर मर्यो भने पनि भन्छ नि, एउटा न एउटा सबुत छोड्छ छोड्छ अपराधीले भन्छ नि, उसले छोडेको छैन क्या। त्यो क्रिमिनल माइन्ड, त्यो पुलिस अथवा आर्मी ब्याकग्राउन्डको मान्छे, त्यो हो प्लान गरेर मारेको। हेर्नुहोस्, पुलिस आर्मी अब अहिले पनि अदालतले अब केसम्म कुरा आइसक्यो भने अब कुनै पनि शरीरको अङ्ग अथवा केही भेटिएन भने उसलाई छोड्न पनि सकिने रहेछ क्या अब 5 महिनामा। कुरो यहाँ आइसक्यो। अब यो ममता लगायत हामी सबैलाई न्याय हो त? न्याय हुँदैन नि त, जस्टिस पाउँछ नि त उनले। त्यति बाठो, त्यति धुर्त माइन्ड रहेछ क्या उसको। उसलाई पहिल्यै थाहा थियो क्या अदालतले के अरे सबुत मान्ने के लाग्यो भन्दा लासलाई, लास गायब गरिदियो, सक्यो। त्यो भइरहेछ अहिले हेर्नुहोस् साथीहरू।
साथीहरू, ममताको सम्झनामा आजकै दिनलाई गन्ने हो भने ठ्याक्कै 2 हप्ता अगाडि क्यान्डल लाइट बाल्ने काम भएको थियो। लाइट भिजिल गरेर चाहिँ उनलाई सम्झिने काम उनकै निवास, उनकै घरको अगाडिपट्टि ढोकैमा बत्तीहरू बालेर दीप प्रज्वलन गरेर उनलाई चाहिँ संस्मरण गरिएको थियो। यो क्रम निरन्तर चलिरहेको छ। उनको घरको ढोका अगाडि त हरेक दिन मानिसहरू जाँदै क्यान्डल बाल्दै छोड्दै गरिरहेका छन्। फुलका बुकेहरू त्यहाँ थुप्रेका थुप्रै छन्। वरिपरि छिमेकका मानिसहरूले पनि त्यहाँ फुलहरू चढाउने काम गरिरहेका छन्। आज भने समुदायको अलिकति उपस्थितिमा नजिकैको सिग्नल हिल पार्क, मनासस पार्कको त्यहाँ चाहिँ भेला भएर अर्को दीप प्रज्वलनको काम भयो। अब यी दीप प्रज्वलनले ममतालाई मानिसहरूको दिल दिलमा, मन मनमा जीवित तुल्याइरहेको छ। तर सशरीर ममतालाई भने हामीले पाउन नसक्ने कुरालाई झनै प्रबल गाढा बनाउँदै लगिरहेको छ र हामीले भावनाहरूमा, मन मस्तिष्कहरूबाट ममतालाई हरेक दिन संस्मरण गर्नुपर्नेछ। र यस्ता बत्तीहरू बलिरहँदा र मानिसहरू भेला भइरहँदाखेरि एक किसिमको मानिसहरूमा आत्मबल बढेर आउँछ कि कसरी ममतालाई न्याय दिलाउन सकिन्छ। यी क्यान्डल लाइटहरूले यही कुरालाई घचघच्याउँछ कि यो बत्ती दीप प्रज्वलनहरूले पनि उनको आत्माको शान्तिको कामना गर्नु त छँदैछ, उनीप्रति सच्चा हृदयबाट चाहिँ श्रद्धाञ्जली व्यक्त गर्ने त छँदैछ कि यस अगाडिको बाटोमा चाहे त्यो डोनेसन उठाउने कुरा होस्, चाहे ममताको सानो छोरीको व्यवस्थापनको कुरा होस्, उनको आमा दाजुहरू यहाँ आउनुभएको उहाँहरूको न्याय पाउने कुराप्रतिको प्रतिबद्धता र त्यसमा कम्युनिटीले दिने ऐक्यबद्धताको कुरा होस्, चाहे कोर्टका डेटहरू र त्यहाँ चाहिँ चेन्जिङ एउटा सिनारियो, एउटा चाहिँ मेल्टिङ कानुनी प्रक्रियामा चाहिँ त्यसलाई ट्विस्ट गराएर लैजान सक्ने प्रमाणहरू खोज्ने, सङ्कलन गर्ने र प्रहरीलाई बुस्टअप गर्ने कुरामा होस्, समुदायको दबाब दिने, प्रभाव दिने यो कुराहरू होस्, यिनै कुराहरूमा चाहिँ मानिसहरूलाई चाहिँ झनै थप बलियो र आत्मविश्वास बढाएर लैजाने गर्दछ। यस किसिमका बत्ती बाल्ने कार्यक्रमहरूले आज त्यही भएको छ र समुदाय एकजुट छ भन्ने कुरा यहाँ देखिन्छ र समुदायले चाहिँ ममताको न्याय लिएरै छोड्नेछ, ममतालाई न्याय दिलाएरै छोड्नेछ। ममताको आमा रित्तो हात खालि अमेरिकालाई आँसुका धाराहरू मात्रै दिन आउनुभएको होइन कि अमेरिकाबाट एउटा न्याय लिन पनि आउनुभएको हो भन्ने कुरालाई पुनः प्रतिबद्धता जनाउनु पर्ने अवस्था भएको छ। यिनै यिनै कुरालाई फेरि आज पनि घचघच्याएको अवस्था छ र यो अभियानमा साथमा साथ आँट बल हिम्मत बढाउने काममा जो जो जहाँबाट लागिरहनु भएको छ उहाँहरूप्रति नमन पनि भन्नुपर्दछ र ममताको आत्माले फेरि पनि शान्ति पाओस् र जोसुकै अपराधी होस् यस घटनाको पछाडि, त्यस्ता अपराधीले सख्तभन्दा सख्त कारबाहीको चाहिँ भागीदार हुनु परोस्, आजीवन जेलभित्र चाहिँ सड्नु परोस्। त्यतिले नि ममतालाई, ममताको छोरीलाई, ममताको आमालाई र सारा समुदायलाई न्याय मिल्नेछ। हजुर साथीहरू, एकदम हतार हतारको बावजुद पनि म तपाईँहरूलाई आज कोर्ट अफिसमा के के भयो भन्ने जानकारी गराउँदैछु। आज म पनि कोर्ट अफिसभित्र गएको थिएँ र सुरुमा सम्पूर्ण डकुमेन्टेसनहरू, डकुमेन्टहरू क्लियरली कसैलाई पनि प्रोभाइड नगराएको कारणले यो केस धेरै कन्फ्युजन थियो होइन, हामी पनि अन्यलितै थियौँ। आज चाहिँ स्पेसल मोसन ल्याएको थियो यता चाहिँ नरेश पक्षको डिफेन्डेन्ट लयरहरूले कि उनीहरूले माग गरेको थियो कि त्यो ग्रान्ड जुरी भन्ने प्रोसेसबाट जुन यो केस अगाडि जाँदैछ त्यो बाटोलाई चाहिँ बन्द गरेर ग्रान्ड जुरीलाई क्यान्सल गरेर फेरि नयाँ ट्रायलबाटै यो चाहिँ अदालती प्रक्रियाबाटै अगाडि लैजानु पर्यो भन्ने तरिकाको उनको चाहिँ मोसन माग रहेछ र त्यसलाई चाहिँ आज अदालतले अथवा जजले स्वीकार गरेका छन्। जजलाई चाहिँ अर्को कुरा के पनि माग गरिएको थियो भने यो ग्रान्ड जुरी क्यान्सल गरेर नियमित ट्रायल प्रोसेसबाट केसलाई अगाडि लाँदा चाहिँ भर्जिनियाको स्पिडी ट्रायल भन्ने लको अधीन अन्तर्गतबाट यो केस लगियोस्, किनभनेदेखि एकजना मान्छे सधैँ जेलमा राखिरहनु हुँदैन। त्यो स्पिडी ट्रायल लले चाहिँ कुनै पनि अभियोग लागेका अभियुक्तहरूलाई चाहिँ 5 महिनाभन्दा बढी जेलमा राखेर कारबाही चलाइरहनलाई दिँदैन। त्यसले गर्दा 5 महिनाको डेट चाहिँ आजैबाट काउन्ट सुरु गरियोस् र चाहिँ यो केसलाई चाँडोभन्दा चाँडो चाहिँ फाइनलाइज गरियोस् र त्यसको ट्रायल सरकारले राखोस् र के के आरोप लगाउने हो त्यो लगाओस् कमनवेल्थ भर्जिनियाले र चाहिँ यसको छिनोफानो होस् भन्ने उनीहरूको माग रहेछ। एक किसिमले भन्ने हो भने आजको फैसला चाहिँ उनैकै पक्षमा चाहिँ अदालतले जजले गरिदिए। अब प्रश्न के हुन्छ त भनेदेखि 5 महिनाभित्रमा सरकारी वकिलहरूले, प्रहरीहरूले यो चाहिँ डेड बडी लुकाएको मात्र भनेको छ नरेशलाई, उनीले यो हत्या गरेको हो भनेर किटानी साथ प्रमाणसहित मुद्दा चलाउन यदि सकेनन्, त्यो बहस चाहिँ द्विपक्षीय वकिलहरूको बहस ट्रायल अगाडि जान सकेन भनेदेखि नरेश चाहिँ 5 महिनामा बाहिर निस्किनेछन्। अथवा चाहिँ जेलमा नराखिकन कि चाहिँ गर्नु पर्यो भन्ने पनि उनीहरूको माग थियो। भर्जिनियाको स्पिडी ट्रायल लले चाहिँ जेलमा नराखिकन चाहिँ 9 महिनासम्म तारिकमा बाहिर छोडेर 9 महिनाभित्र केस चलाए पनि हुन्छ भन्ने पनि रहेछ। तर जे भए पनि आज जजको निर्णयबाट अब यो केस चाहिँ स्पिडी ट्रायल ल अन्तर्गतबाट एउटा द्रुत बहस, छलफल र निर्णयको माध्यमबाट यो केस अगाडि जानुपर्छ भन्ने तरिकाले चाहिँ जजले अगाडि बढाइदिने भएका छन्। अब हुन त हामीले पहिला विभिन्न ट्रायलहरू पनि क्यान्सल भएका कुरा पनि सुनियो, अहिले ग्रान्ड जुरीको पनि प्रोसेसलाई क्यान्सल गरे आजका जजले। भोलि अर्को किसिमको मोसन आयो र थप प्रमाणहरू आयो भनेदेखि भोलि यो प्रोसेस पनि अर्को मोडमा जान सक्छ, किनकि यहाँको चाहिँ यो लिगल डिसिजन प्रोसेस चाहिँ अलिकति थोरै कन्फ्युजिङ र फ्लेक्सिबल रहेछ। जजहरूले चाहिँ अर्को प्रोसेस चुज गरिदिन सक्ने, अनि चाहिँ डिफेन्डेन्ट लयरहरूले पनि फरक फरक कुरा, पब्लिक डिफेन्डरहरूले पनि फरक फरक तर्कहरू लिएर आउने। पहिला उनीहरू नियमित हियरिङ क्यान्सल गर्न चाहन्थे, ग्रान्ड जुरी चाहे चाहिँ गर्थे। अब ग्रान्ड जुरी ल्यायो, अब होइन नियमित यो चाहिँ स्पिडी ल अन्तर्गतबाट हामी जानुपर्छ भने। तर अब यसमा खतरा चाहिँ के छ भनेदेखि 5 महिनाभित्रमा यदि डेड बडी, कुनै डेड बडीको अङ्ग प्रत्यङ्ग अथवा चाहिँ केही न केही प्रमाण, त्योसँग सबुत प्रमाणहरू प्रहरीले पेस गर्न सकेन भने, अथवा त्यो ब्लडको डिएनए प्रमाणित गरेको कुरा अथवा केही न केही जस्तो घरबाट बडी ड्र्याग गरेर बाहिर निकालेको भन्ने अनुमान गरेका छन् पुलिसहरूले, पहिला बताइरहेका छन् प्रमाणमा होइन, भने त्यहाँबाट निकालेर कहाँ लग्यो, के छ त, सिसी क्यामेरामा कुनै प्रमाण छ कि, काहीँ उसले चाहिँ बरिड गरेको, गाडेको, छिपाएको केही छ कि, अथवा ऊबाटै बयान लिएर आउँछ कि, अथवा चाहिँ नयाँ प्रमाणहरू खोज्दै ल्याउँदा लिएर आउँछ। 5 महिनाभित्रमा यदि प्रहरीले र कमनवेल्थ भर्जिनियाको लयरले चाहिँ पेस गर्न सकेन भनेदेखि यो केस चाहिँ काइन्ड अफ एउटा चाहिँ हल्का भएर जान सक्ने सम्भावना हुन्छ। यो स्पिडी ट्रायल लमा जानु भने चाहिँ एउटा रिस्क, ममताको न्याय पक्षमा लड्नेहरूको लागि चाहिँ एउटा रिस्क त्यो पनि छ। अर्को चाहिँ गुड फ्याक्टर पनि के छ भने ममतालाई चाँडो न्याय दे भनेर चाँडो निसाफ दे भनिरहेको बेलामा चाहिँ स्पिडी ल अन्तर्गत चाहिँ जे हुने हो 5 महिनाभित्रमा केस चाहिँ तीव्र रूपले अगाडि बढ्ने सम्भावना चाहिँ रहने भयो। तर अब त्यो कोर्ट हियरिङ चाहिँ 5 महिनाको बिचमा 152 दिनको हाराहारीमा रहने हुन्छ। अहिले चाहिँ अब अक्टोबर के अरे जनवरीको 16मा राख्ने कि कहिले राख्ने भन्ने जस्तो कुरा भइरहेछ। यो सबै कुरा डिसिजन गर्नको लागि चाहिँ अब यो सेप्टेम्बर 16 तारिकलाई अर्को हियरिङको डेट तोकेको छ, अर्को मोसन डिस्कसनको डेट छ। जजले स्पेसल्ली भन्नुभएको छ त्यो दिनमा नरेशका ट्रान्सलेटर पनि रेडी हुनुपर्छ, इन्टरप्रेटर पनि रेडी हुनुपर्छ, दुवै पक्षका लयर, यता चाहिँ पब्लिक डिफेन्डर पनि, यता चाहिँ कमनवेल्थका लयरहरू पनि सबै उपस्थित हुनुपर्छ र सब तयार भएन भने त्यो चाहिँ अलिकति म चाहिँ स्पेसल चाहिँ ऊ दिन्छु, अर्डर दिन्छु भने जस्तो उहाँले भन्नुभयो। किनभने आज चाहिँ इन्टरप्रेटर नपाएर यो केसको हियरिङ चाहिँ दुई अढाई के अरे 1.5 घन्टा जति पर सरेको थियो। त्यसले गर्दाखेरि पनि अब अर्को 16 तारिकमा चाहिँ यो केस कुन तरिकाले अगाडि जाने हो भन्ने कुराको पूर्ण खाका चाहिँ आउनेछ भन्ने अनुमान गरिएको छ। अहिले एउटै पोस्ट लामो हुन्छ साथीहरू, म अर्को पोस्टमा अलिकति डिटेल लिएर आउनेछु। मसँग एकदम अझै पनि धेरै कुराहरू छ तपाईँहरूलाई आजको कोर्टको सेयर गर्नुपर्ने है त।